यी दृश्य हुन् काठमाडौँ सहरभित्रका कोटेश्वर, त्रिपुरेश्वर लगायत विभिन्न स्थानहरूको। यहाँ धुलाम्मे सडक, बिजुलीका लत्रिरहेका तारहरूको थुप्रो र होर्डिङ बोर्डले सहरलाई कुरूप बनाइरहेको छर्लङ्ग देख्न सकिन्छ। अझ सडक आसपासका हरियाली क्षेत्रमा बिरुवाहरू मरेर घाँस उम्रिएका छन् भने कतै फोहोरको थुप्रो फालिएको छ। कुनै पनि सहरको सुन्दरता सडकसँग जोडेको हुन्छ, तर काठमाडौँ सहरको सडकको अवस्था सबैभन्दा दर्दनाक अवस्थामा छ। जता हेर्यो त्यतै लथालिङ्ग र भताभुङ्ग अवस्था बाहेक अरू केही देख्न र भेट्न पाइँदैन। सभ्य र सम्पन्न जीवनको सपना बोकेर राजधानी सहर छिर्ने धेरै जमातहरू यहाँको कुरूपताबाट वाक्कदिक्क भएका छन्।
विद्युतको तारहरू भयो, टेलिफोनको तारहरू भयो, यसरी अव्यवस्थित तरिकाले चाहिँ लत्रिरहेको छ। यसले गर्दाखेरि हाम्रो सहरको शोभा बिग्रिरहेको छ। हामीलाई खिन्न यस मानेमा लाग्छ कि यसमा सक्रिय निकायहरू छन्, विद्युत प्राधिकरण छ, दूरसञ्चार संस्थान छ, नेपाल सरकार छ, तर उहाँहरूको ध्यान चाहिँ यसतर्फ पुगिरहेको छैन।
यो दुर्गन्ध तार यो देखेर चाहिँ यहाँ बस्ने आम जनसमुदायलाई पुरै नकारात्मक असर परिरहेछ। यो हिँड्दा हिँड्दै कति ठाउँमा चाहिँ यो बिजुलीको तार लाएर एक्सिडेन्ट हुने त्यस्तो समस्या बढिरहेछ। यो फोहोरले गर्दा चाहिँ स्वास्थ्य समस्या अनि चाहिँ श्वास प्रश्वास साथै विभिन्न समस्याहरू देखा परिरहेका छन्।
ढल र फोहोरको मिसावटले यहाँका खहरे खोलाहरू प्रदूषित मात्र होइन, दुर्गन्धित समेत बनेका छन्। घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिल्लाम्मे सडक नजिकैका बिजुलीको पोलहरूमा अव्यवस्थित तारको थुप्रो झुन्डिरहेका छन्। जथाभावी रूपमा झुन्डिरहेका तारहरूले पैदल यात्रीहरूलाई पनि अप्ठ्यारोमा पारेको छ। काठमाडौँ सहरको कथा व्यथा संसदसम्म नपुगेको पनि होइन। सरकारमा भएका र नभएका सबै खाले मान्छेहरूलाई काठमाडौँको नालीबेली थाहा छ, तर यो कुरूप राजधानी सहरको अवस्था जस्ताको त्यस्तै छ। कुनै प्रगति छैन। सहरको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मेवारी लिएको काठमाडौँ नगरपालिका भने काठमाडौँ विकासको क्रममा रहेको र छिट्टै व्यवस्थित गर्ने भन्दै रेडिमेड जवाफ दिन्छ।
काठमाडौँ महानगरपालिकाले व्यवस्थित सहरीकरणको लागि अब हामीले तुरन्त एउटा बिल्डिङ कोड, जुन कोडबाट चाहिँ त्यो बिल्डिङ सम्बन्धीको, त्यो ओनर सम्बन्धीको, त्यो घरधनी सम्बन्धीको र त्यहाँ भाडामा बस्ने समेतलाई चाहिँ बेस बनाएर एउटा हामीले बिल्डिङ कोड अब तुरुन्तै हामी एउटा लागू गर्दैछौँ। एउटा अब हामीले एउटा चाहिँ नीति नै बनाउनु पर्ने छ। यसलाई चाहिँ अब हामीले अलिकति छलफल पनि हामी चाहिँ गर्छौँ, यसो विज्ञहरूसँग पनि हामी छलफल चाहिँ गर्छौँ। यो छलफल गरिसकेपछि अनि यो हामी चाहिँ तुरुन्तै यो पुस महिनाभित्र हामी चाहिँ लागू गर्छौँ।
देशको राजधानी सहर काठमाडौँमा यो राम्रो र त्यो नराम्रो भन्दा पनि के चाहिँ राम्रो भन्ने प्रश्न बढी सान्दर्भिक देख्न आउँछ। काठमाडौँलाई राजधानी भनेर राज गर्नेहरूलाई चिन्ता, चासो र लाजघिन केही नहुँदा काठमाडौँको कुरूपता दिन दुई गुणा रात चौगुना बढ्दै गएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।